मैले बारम्बार एउटै कुरा एउटै कुरा, रामायण पढ्नुहोस् न, रामायण पढ्नुहोस् होइन।
हजुर।
सीतालाई किन हरण गरेको थियो भन्दा सीतालाई हरण नगरी उसको मृत्यु नै हुन्थेन क्या। आफ्नो मृत्यु हुन्छ भन्ने थाहा पाए पनि सीतालाई हरण गरेको थियो। त्यस्तै अबको यो सरकारको मृत्यु अवश्य छ, सिद्धिँदैछ, सिद्धिनको लागि होइन यो अन्तिम सास फेरेर छरपटाएको
होइन, त्यसरी तपाईँको श्रमदानबाट चाहिँ अहिलेसम्म धरानलाई यहाँसम्म पुर्याउन धेरै ठुलो सहयोग गर्दै आइराख्नु भएको छ। एउटा मेयर पदमा बसेर आफै बेल्चा हानिराखेको अवस्था पनि छ, आफै ढुङ्गा बोकेको अवस्था पनि छ। उहाँलाई ढुङ्गे मेयर भनेर पनि चिनिन्छ, होइन?
हो। तपाईँको निम्न जब बत्ती निम्न लाग्छ नि त्यो बेलामा एकचोटि दियो निप्न खोज्छ नि, त्यो बेलामा एकचोटि एकदमै चकिलो भएर बल्छ क्या होइन।
हजुर
सूर्य अस्ताउनुभन्दा अगाडि पनि एकदम चर्को घाम लागेको हुन्छ नि, भदौरे घाम भन्छ नि, गर्मी भन्छ, भदौको एकदमै गर्मी हुन्छ भदौमा, किनभने असोजपछि जाडो आउँछ क्या, बुझ्नुभयो नि।
हजुर हजुर।
यो सरकारको मृत्यु अन्तिम छ, त्यसैले यिनीहरू एकदम चलबल गरेर यस्ता व्यक्तिहरूलाई चट्याउने खट्याउने गरिराखेका छन्। अब अन्त्य हो, अब सिद्धिने छ।
होइन, त्यहाँ त तपाईँको त्यो दृश्य धरानको कुरा थोरै जोडिहालेको मैले, होइन? हर्क साम्पाङको विषयलाई जोड्दै गर्दाखेरि जुन तरिकाले उहाँले श्रमदान गरिराख्नु भएको थियो, जुन तरिकाले चाहिँ तपाईँको एउटा जनताको भनौँ न साँचो खोज्ने काम चाहिँ उपमेयरबाट गरियो। वास्तवमा यो पार्टीहरूले चाहिँ अब पार्टीहरूको कुनै पनि दिन छैन, जति गर्नु अहिलेसम्म गर्ने भनेर गरिराखेको यो प्रक्रियाहरू हो कि के हो त कुरो?
हो, पार्टीहरूको दिन छैन, पार्टी सिद्धे, पार्टीलाई जनताले पत्याउनु हुँदैन भन्ने कुरा त्यति मात्र नभएर राजावादी आन्दोलन पनि केही पार्टीको नेतृत्व गर्छु भन्दाखेरि भएका फेलहरू त तपाईँले देख्नुभयो होला। हिजो दुर्गा प्रसाई जीवित हुँदा एउटा स्वतन्त्र व्यक्तिले चलाएको आन्दोलन र पछि पार्टीले नेतृत्व गर्छु भनेकोमा आन्दोलनमा देखिहाल्नुभयो होला।
हो।
पार्टीप्रति जनताको भरोसा छैन। यो पार्टी भनेको पतन हो, पार्टीको मिनिङ पतन। अब जसले पार्टी खोल्छु भन्छ नि त्यो पतन हुनु मात्रै खोले हुन्छ। छ वान म्यान आर्मी बालेन जस्तो भएर स्वतन्त्र लड भविष्य छ। पार्टीमा गयो कि अनि तिमी पतन, पार्टीको अर्को अर्थ पतन,
भने पार्टीको अर्थ पतन।
पतन
तपाईँको भनाइअनुसार गुरु, तपाईँको एउटा भनाइअनुसार चाहिँ रवि लामिछाने, बालेन शाह, गोपी हमाल र हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्ने हो।
हो हो। र फेरि त्यसमा लोभ हुनु भएन होइन।
हो।
अनि यो रवि किन फसे, रवि किन फसे? गृहमन्त्री भनेर फसे हो नि। यदि पहिलो कार्यकाल गृहमन्त्री भएपछि जनताको आदेशअनुसार तिमीलाई चाहिँ विपक्षमै बसेर काम गर भने भए आज रवि जेलै जान्थेन हो।
होइन, अब बालेनको पक्षबाट चाहिँ के होला त? बालेन आफै जाला मिल्नको लागि या के होला त?
कहाँकोलाई
मैले तपाईँलाई एउटा प्रश्न गरिरहेको थिएँ अघि पनि, हर्क साम्पाङमाथि यस्तो दुर्व्यवहार भइरहेको छ भनेर चाहिँ मैले भनिरहेको थिएँ। त्यो के मानेमा भनेको भने हर्क साम्पाङको स्ट्याटसमै छ, हर्क साम्पाङ आफैले लेखेका छन् कि बालेन शाहज्यू तपाईँ चाहिँ धरान एकचोटि आउनु पर्यो, तपाईँ हामी मिलेर अगाडि बढ्नु पर्यो भनेको स्ट्याटस भएर तपाईँलाई मैले त्यो क्वेसन गरेको हो।
हो हो, त्यो भनेको हामी जस्तो स्वतन्त्र व्यक्तिहरू अब एक भएर लड्नु पर्यो यो झोलेहरूको विरुद्ध, यो भातमाराहरूको विरुद्ध, यो चोरहरूको विरुद्ध, यो फडाहरूको विरुद्ध भन्न खोज्यो।
कतिको सम्भव छ मिलेर अगाडि बढ्न यसमा?
अवश्य अवश्य
बालेन शाह मिल्न सक्लान्?
मिलिहाल्छ नि, बालेन शाह जस्तो मान्छे मिल्दैन।
अब
लाखौँ नेपालीलाई अँगालेर हिँड्न सक्ने बालेन शाह अनि हर्क साम्पाङसँग मिल्न सक्ने?
होइन, बालेन शाहले अब कार्यालय प्रवेश गरिसके पछाडि सुनिता डङ्गोल र वडाध्यक्ष सुनिता डङ्गोल सँगसँगै वडाध्यक्ष र हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँलाई जुन तरिकाले भित्र लाउनको लागि त्यो प्रक्रिया गरियो एउटा, होइन, बालेन शाहले त्यो माथि कारवाही गर्लान् या के गर्लान् त?
त्यो माथि कारवाही गर्लान्। बालेन शाहले एक्सन लिन्छु र तिमीहरूलाई एक्सन लिन्छु भन्नुभएको छ। बालेन शाह बोलीको एकदम पक्का हुनुहुन्छ, बालेनले गरेर छोड्नुहुन्छ।
अख्तियारमा मुद्दा पनि दायर भइसक्यो भन्ने कुरा सुनिँदैछ।
हो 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 हुन्छ।
तर बालेन धेरै ठाउँमा चुकेको देखियो नि त, होइन?
कहाँ चुकेको देख्छु?
बालेनले यत्रो 6-6 महिनासम्म यो कार्यपालिका बैठक नराख्नु, होइन, तर बालेन शाह हुँदाखेरि नै तपाईँको कर्मचारीलाई तलब खुवाउन नसक्नु, होइन?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई म भन्छु, हिलो माटोको यात्रा पार गर्दा कति ठाउँमा चिप्लेर लडिन्छ। प्रत्येक ठाउँमा जब जब चिप्लेर लड्छ नि, जब मान्छे उठ्छ नि तब ऊ सचेत रहन्छ क्या। तपाईँलाई यो कुरा याद नहोला, तपाईँ दुई पाइला टेकेर पृथ्वीमा हिँड्नुभन्दा अगाडि कति पटक तपाईँ लड्नु भएको थियो क्या।
हो।
त्यसरी नै केही भएका हो।
तर जब तपाईँ लड्नुभयो नि धेरैचोटि, तब तपाईँ तन्दुरुस्त भएर हिँडेर अहिले यहाँसम्म आइपुग्न सक्नुभयो क्या। त्यो तपाईँको बाल्य अवस्था सम्झिनु त्यही हो, ठ्याक्कै त्यही हो, अरू केही पनि होइन।
बालेनले फेरि पूर्ण महानगर फर्किएका छन्, अब पहिले जस्तै काम गर्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ।
त्योभन्दा अझ उच्च उच्च हिम्मतका साथ, साहसका साथ अझै गर्नुहुन्छ।
यदि त्यो काम गरेनन् भने तपाईँको पक्षबाट के होला?
कसलाई
बालेन शाहले जुन तरिकाको कामहरू गर्दै हुनुहुन्थ्यो पहिले, अब पूर्ण महानगर फर्केर त्यही कामहरू चाहिँ फेरि त्यस्तै कामहरू चाहिँ दोहोऱ्याएनन् भने
दोहोऱ्याउनु भने गाँठका घाँटी समातिन्छ बालेनको पनि।
त्यो हिम्मत छ तपाईँसँग?
किन छैन, किन छैन?
त्यो तपाईँ आफै अगाडि बढ्नुहुन्छ?
यत्रा ठुला गुन्डा नेता भ्रष्टाचारीहरू पालेर बन्दुक देखाउँछ हामी बोल्छौँ भने बालेन स्वतन्त्र मान्छेले काम गरेन भने हामी घाँटी समात्दैन। तपाईँ के मूर्ख प्रश्न गर्नुहुन्छ यार?
के कारवाही चाहिँ गर्नुहोला त तपाईँले यदि त्यो भएको खण्डमा?
क्याक्का घाँटी नेपाल्ने, टिक्क पार्ने, अरू कारबाही के गर्ने? कुखुरा कसरी निमट्छ त्यसरी निमट्ने।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ गुरु। महानगरपालिकाभित्र खैला बैला मच्चिन्छ घरिघरि, होइन? यो विषयमा केही जानकारी दिनुभयो हजुरले, प्लस राजुनाथ पाण्डे र सरोज गुरागाईको विषयमा पनि केही कुरा जानकारी दिनुभयो। अब हजुरका मनमा रहेका कुरा र मैले सोध्न बिर्सेका कुराहरू कुनै छन् भनेदेखि प्रश्न पारिदिनुहोस् गुरु।
होइन, अब तपाईँले सोध्न बिर्सेको कुरा पनि केही पनि छैन, मेरो मनमा रहेका कुरा पनि केही पनि छैन। तर जनता किन सुतेका हुन्, जनता किन उठ्दैनन्? जनतालाई चाहिँ भन्न चाहन्छु, जनता उठ, सही विचार र सही व्यक्तिको जहिले जहिले पनि साथ देऊ, होइन? रात दिन गाली गर्ने होइन, फेरि उसैलाई ताली बजाउने जय जय भनेर हिँड्ने, त्यो काम नगर, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
जय होस्, जय होस्।